लु गएँ हजुर है। यो गर्दाखेरि चाहिँ पहिलो जसको नाम आउँछ, जुन टिमको नाम आउँछ, ऊ चाहिँ ए ग्रुपको नम्बर वानमा जान्छ। That means उसलाई त भन्छ, उसको चाहिँ कल साइन चाहिँ A1 हुन्छ है, ग्रुप ए को वानमा जान्छ। अनि सेकेन्ड ड्र चाहिँ बीमा, बी ग्रुपको नम्बर वानमा जान्छ, B1 उसको कल साइन होइन। त्यस्तै गरेर अर्को चाहिँ सी ग्रुपको जान्छ, C1। त्यसपछि फेरि अर्को चौथो ड्र चाहिँ डीमा जान्छ, D1। अनि त्यस्तै यही क्रम चल्छ है। फेरि त्यसपछि A2, B2, C2, D2 होइन, A3, B3, C3, D3 अनि A4, B4, C4 अनि D4 है। ठ्याक्क त्यसरी चाहिँ कुन ग्रुपमा पर्छ, 16वटा टिम चाहिँ सर्टक्क चाहिँ छुट्टिन्छ है। सबैजना रेडी छ होइन? लु ड्रको लागि होइन, सबैजना एक्साइटेड छ होला। लु है जाम है साथी हो। ए हो।
हजुर। आयो दाजु, हजुर आयो ल।
आएको छ?
आयो दाजु।
ओके, ल हेर्नुहोस् है हजुर हो, यहाँ नाम म सर फेरि एकचोटि पढ्छु है, यहाँ कसैको नाम छुटेको छ भने भन्नुहोस् है। भिएफसीबाट सुरु गरेँ मैले है। भिएफसी, एलोहिम, एबिसी केन्ट, बर्मिङहाम, एनसिसिसिएच, युएनआरसी, एनसिसिएबी, एनसिसिएए, आइसिएम, नर्थ रिजन, होसन्ना, यावे, प्रेस्टन, पिएनसी, इमानुएल, एबिसी रेडिङ गर्दाखेरि चाहिँ 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16वटा टिम होइन त।
ठिक छ।
ल सबै छ। यो चाहिँ फेरि कतिजनाले सोच्नु होला, फेरि यो यसले चाहिँ सबै सेटिङ गरेर राखेको छ, यसले आफ्नै चर्च युएनआरसीलाई चाहिँ पार्न भने चाहिँ मैले यहाँ दुई तिन पटक म यसलाई सफल गरिदिन्छु है। यो गर्दाखेरि चाहिँ पुरा टिमहरू सफल हुन्छ है। ल हेर्नुहोस् है, झिलिक झिलिक हेर्नुहोस् है तपाईँहरूको। ल दुई तिनचोटिसम्म यसलाई चाहिँ म टिम सफल गरिदिन्छु होइन, तपाईँहरूको आँखाकै अगाडि, ताकि फेरि मलाई केही दोष नआउँछ। हेर्नुहोस् है, ल चार पाँचचोटि गरेँ, लु भयो, जाम अगाडि बढौँ हजुर हो। लु अब गएँ है अगाडि। पहिलो आउने टिम हुनेछ ए ग्रुप ए को नम्बर वान है, A1। लु है सुरु गरेँ है साथी हो। हानिदिउँ अनिल भाइ? ठोकिदिउँ?
जाउँ दाजु, अगाडि बढौँ दाजु।
लु है हजुर, लु है, लु है, त सबैजनालाई एकदमै बेस्ट विसेस भन्न चाहन्छु।
हजुर, अगाडि बढौँ।
सबैजना राम्रोसँग खेल्नुहोस्, सबैले जित्नुहोस् भन्न चाहन्छु, तर जित्ने चाहिँ एकजनाले मात्रै हो होइन, तर पनि कोसिस गर्नुहोस् है राम्रोसँग। ल ओके, let's go. आमामामा, नयाँ टिम पऱ्यो कि बर्मिङहामलाई त। लु होसन्ना हेर्नुहोस् है, होसन्ना केन, यो म रिमुभ गरेँ मैले। लु ओके, ग्रुप ए को नम्बर वानमा परेको छ होसन्ना नेपाली चर्च होइन, लु केन्ट। ल बधाई छ तपाईँहरूलाई है। होसन्नालाई फर्स्टमै उहाँहरू फाइनलिस्ट पनि हुनुहुन्छ। उहाँलाई मैले निकालेँ, उहाँको नाम निस्किने रिमुभ भयो नि होइन अनिल भाइ? यसो हेर्नुहोस् त, छैन नि होसन्ना?
हजुर। हजुर, ठिक छ।
ओके, होसन्ना आउट भयो होइन। लु अब आउने नाम चाहिँ ग्रुप बीको नम्बर वान अथवा चाहिँ B1 हुनेछ है। लु है हजुर हो, मलाई हाने है हिट। ओके, बी ग्रुपको number one team B1, ABC Kent. ल एबिसी केन्ट। ओके, ल एबिसी केन्टलाई पनि बधाई छ। होसन्ना एबिसी केन्ट। ल है, एउटै रिजनको पर्नुभयो चाहिँ, छिमेकी छिमेकी एउटै टिम ग्रुपमा पर्नुभएछ उहाँहरू। ल फेरि मैले हिट गरेँ हजुर हो। यो हुनेछ ग्रुप सीको number one, that means C1मा है। अब युएनआरसीले ओहो, ल एनसिसिएबी, ल एनसिसिएबी चाहिँ ग्रुप सीमा पर्नुभएको छ है तपाईँहरू।
एनसिसिएबी।
र अब आउने नाम चाहिँ ग्रुप डीको नम्बरमा D1मा है, डीको पहिलो। ल असिम भाइ, डी ग्रुपको नम्बर वानमा पर्नुभएको छ है। ल एबिसी रेडिङ।
ल, टिप्नु भयो असिम बाबु? डी ग्रुपको नम्बर 1 है। फर्स्ट गेम 10 ओ क्लक। पहिलो पहिलो हुने चाहिँ, पहिलो र दोस्रो हुने चाहिँ फर्स्ट गेम खेल्नुपर्छ है। ल, अब हेरौँ है फेरि। अब यो चाहिँ ए टूमा है, ग्रुप ए को दोस्रो टिम ए को।
हाउन्सलो।
के भएर एनसिसिएच हौसलो, सिसिएच हौसलो। होइन, यो चाहिँ ग्रुप उसको ए को दुई होइन। अघिको साँच्चै मैले मिस्टेक गरेको छु है। साँच्चै एउटा कुरा अघि भन्न मिस, अनिल भाइ अलिकति याद गरिदिनुहोस् है, मैले मिस्टेक गरेको छु भन्न। यो एबिसी केन्ट त ग्रुप बीको वान हो नि त, बी वान हो नि त। यो त कहाँ फेरि मैले त है त ग्रुप ए को एबिसी केन्ट होइन, यो चाहिँ ग्रुप बीको बी वान हो है।
बी वान हो।
यो चाहिँ मिस्टेक गरिहालेछु नि यहाँ फेरि, यस्तो भयो त बर्बाद हुन्छ नि। ल, अब आउने चाहिँ ग्रुप बीको टूमा बी टू है। तपाईँहरू प्लिज है, मैले मिस्टेक कहाँ मिस्टेक गरेँ भने ठ्याक्क मलाई रोकिहाल्नुहोस् है प्लिज है। तपाईँहरू सबैजना अप्ठ्यारो नमान्नुहोस्, कतै मिस्टेक गरिहाल्यो भने मलाई एकदमै पोइन्ट आउट गरिदिइहाल्नुहोस् है, अनि यो कुरोले फेरि उस नल्याओस्। अब चाहिँ ग्रुप बीको टू होइन, अब चाहिँ हो ग्रुप बीको टू, बी टू अब आउने है।
हजुर।
लु ल, आइसिएम होइन, आइसिएम केन्ट, आइसिएम केन्ट। लु, यसलाई पनि म रिमुभ गरेँ। अब आउने चाहिँ ग्रुप सीको टू सेकेन्ड टिम है। ल, म छिटछिटो गएँ है अब है। ल, झ्याम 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 गरिदिन्छु अब ढिलो नगरिकन। लु, ग्रुप सीको टू प्रेस्टन। लु, प्रेस्टन नेपाली फेलोसिपलाई पनि बधाई छ। उहाँहरू चाहिँ ग्रुप सीको 2 नम्बरमा पर्नुभयो। ल, अब आउने चाहिँ ग्रुप डीको सेकेन्ड। ल, ग्रुप डीको उसमा सेकेन्ड टिम चाहिँ नर्थ रिजनको टिम। ल, नर्थ रिजन टिम है, नर्थ रिजनको टिम चाहिँ डी टूमा पर्नुभयो। अब जसको उस आउँछ ऊ चाहिँ ए ग्रुपको तेस्रो टिम बन्छ है, ए थ्री हुन्छ है अब आउने चाहिँ। ल, अलग अलग परिहाल्यो नि त एनसिसिए। ल, हालेलुया। मन मनमा मैले प्रार्थना गरिरहेको थिएँ, प्रभुले सुन्नुभयो। ल, प्रभुलाई धेरै धेरै धन्यवाद। लु है, हाम्रो जोन रत्न भाइलाई पनि धेरै धेरै बधाई छ, तपाईँहरू अलग अलग पर्नुभयो होइन, प्रभुलाई धन्यवाद होस्। ल, ग्रुप एमा पर्नुभयो है एनसिसी ए टिम चाहिँ। ल, अब आउने चाहिँ ग्रुप बीको तेस्रो टिम बर्मिङहाम, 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 बर्मिङहाम। लु अनिल भाइ कुन ग्रुपमा पर्नुभयो थाहा पाउनुभयो भने त ग्रुप बीमा है धीरज भाइ। ल, अब चाहिँ ग्रुप सीको तेस्रो होइन। आइ ओ इमानुलले भेट्यो। ल, ग्रुप सीको इमानुएल केन्ट चाहिँ ग्रुप सी ग्रुपको तेस्रो टिम पर्नुभयो है। अब यसलाई पनि निकालिदिए। अब चाहिँ ग्रुप डीको तेस्रो टिम। ल, ग्रुप डीको तेस्रो टिम चाहिँ हाम्रो चेयरम्यानज्यूको चर्चको टिम पर्नुभयो है। ल, ग्रुप डीमा चेयरम्यानज्यू तपाईँलाई पनि बधाई छ, ग्रुप डीको तेस्रो टिम पर्नुभयो। अब चाहिँ फाइनल टिमहरूमा है, अब चाहिँ ए को चौथो टिम है। अब आउने नाम चाहिँ ए को चौथो, A4, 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 UNRC स्वर्णिम भान्जा, आकाश दाजु को को हुनुहुन्छ है। ल, युएनआरसीबाट तपाईँहरू ग्रुप ए को चौथो टिम बन्नु भएको छ। अब आउने नाम ग्रुप बी को चौथो टिम। पिएनसी ग्रुप बी को चौथो टिम बनेको छ पिएनसी। लु केशव सर, हाम्रो पूर्ण दाजु, लु तपाईँहरू को को हुनुहुन्छ, लु तपाईँहरूलाई पनि बधाई। तपाईँहरू ग्रुप बीको चौथो टिम B4 पर्नुभएको छ। अब जुन नाम आउँछ त्यो चाहिँ सीको चौथो टिम र अर्को नाम चाहिँ डीको चौथो हुन्छ है हजुर। हो लु, दुईटा मात्रै परेको छ। अब ग्रुप सीको चौथो टिम बन्न सफल भएको छ एलोहिम। लु एलोहिम चौथो भएपछि यसलाई नि आउट गरिदिइसकेपछि भिएफसी, वान एन्ड अन्ली भिएफसी चाहिँ तपाईँको चाहिँ ग्रुप डीको चौथो टिम बन्नुभएको छ। हालेलुया। ल सबैले जोरदार ताली बजाइदिउँ हजुर। ल सबैजनालाई ल बधाई छ, बधाई छ, बधाई छ। लु तपाईँहरू सबैजनालाई बधाई छ। म यो सेयरिङ मैले एकछिन स्टप गरेँ, म सर एकचोटि फेरि भनिदिन्छु है। ल है, ग्रुप एमा को को परेको छ हेर्नुहोस् है। ग्रुप एमा होसन्ना परेको छ पहिलो, A1। A2 चाहिँ एनसिसिएचएच हौसलो परेको छ। तिनमा चाहिँ एनसिसिए ग्रुप ए परेको छ है, यो ग्रुप ए को भन्दैछु है। अनि युएनआरसी, यो चाहिँ ग्रुप ए को भयो है, चारवटा टिम। अब ग्रुप बीमा चाहिँ चारवटा टिम को को परेको छ भन्दा चाहिँ एबिसी केन्ट, आइसिएम बर्मिङहाम अनि पिएनसी चाहिँ ग्रुप बीमा पर्नुभएको छ। ग्रुप सीमा चाहिँ एनसिसिएबी, प्रेस्टन नेपाली फेलोसिप, इमानुएल केन्ट र एलोहिम चाहिँ ग्रुप सीमा पर्नुभएको छ है। अनि ग्रुप डीमा चाहिँ ABC Reading, North Region team, Yahweh अनि भिएफसी चाहिँ ग्रुप डीमा परेको छ। लु तपाईँहरू सबैजनालाई एकदमै शुभकामना, बेस्ट विसेस दिन चाहन्छु है। सबैजना एकदमै राम्रोसँग खेल्नु, समयमा आउनुहोस् होइन। अनि हामी चाहिँ सबैजना मिलेर चाहिँ एकदमै राम्रो गर्नेछौँ है। हजुर, मैले सुरुदेखि भनिरहेको छु, अनेस्टी भन्ने कुरो चाहिँ हामी क्रिस्चियनहरूको चाहिँ सेकेन्ड नेचर हुनुपर्ने हो है, सेकेन्ड नेचर हुनुपर्छ। अनि म यो विश्वास गर्छु, चाहे सानो गल्ती होस्, चाहे सानो झुट होस्, चाहे ठुलो झुट होस्, what ever, परमेश्वरले त्यसको चाहिँ लेखा लिनुहुन्छ भन्ने म विश्वास गर्छु होइन। हामी सबैले बाइबल पढ्छौँ, परमेश्वरलाई हामीले सिरियस गम्भीरताको साथमा हामी फलो गर्छौँ होइन। त्यसले गर्दाखेरि हरेक कुराको कन्सिक्वेन्स हुन्छ, परमेश्वरले हरेक कुराको लेखा लिनुहुन्छ प्रिय, यो चाहिँ नबिर्सौँ हामीले है। अनि मैले सुरुदेखि भन्दै आएको छु होइन, तपाईँले मलाई कोअर्डिनेटरलाई छल्न के हाम्रो मण्डलीको हो भने पुगिगयो होइन। तपाईँले चाहिँ अब यहाँको कमिटीलाई छल्न कुनै केही विषय छैन होइन, हो यति हो, हामी तिनजना मात्रै हालेछौँ भन्यो भने पुग्छ। हामी विश्वास गर्छौँ तपाईँहरूलाई, तर हामीलाई त छकाउनु होला तपाईँले, तर परमेश्वरलाई चाहिँ कसरी छकाउनुहुन्छ तपाईँहरूले, त्यो प्रश्न म तपाईँलाई राख्न चाहन्छु। हेर्नुहोस् है, हामीसँग डराउनु पर्दैन म्यानेजमेन्टसँग, कि डराउने परमेश्वरसँग हो। जुन नियम हामीले बनाएको छौँ, सबैजना बसेर प्रार्थनासहित जुन नियम हामीले बनाएको छौँ, त्यो नियममा चल्नुपर्छ। त्यो नियमको विरुद्धमा जानुहुन्छ भने तपाईँले मलाई होइन जवाफ है, परमेश्वरलाई नै जवाफ दिनुपर्ने हुन्छ। अनि त्यति भन्न चाहे। र तपाईँलाई थाहा छ यो टुर्नामेन्ट चाहिँ अब तपाईँको यो 9 साइड टुर्नामेन्ट हो। यो चाहिँ ग्रास पिचमा खेलिन्छ। यो चाहिँ एनुअल टुर्नामेन्ट हो। अनि जसले जितेर लैजानुहुन्छ, यहाँ देख्नुहुन्छ होला, यो विनरको हो। तपाईँ कतिजनाले देख्नुभएको छ भने यो विनरको लागि हो है। यो चाहिँ तपाईँले चाहिँ जितेर लगेर सधैँको लागि राख्न पाउनुहुन्न है। यो जितिसकेपछि खास 2 महिना होइन, 2 महिना 1 महिनै भन्दा नि हुन्छ, 1-2 महिना पहिला चाहिँ तपाईँले फर्काइदिनुपर्छ है। तर हाम्रो हौसलोको साथीहरूले चाहिँ अलिक ढिलो फर्काउनु भयो र उहाँहरूको नाम चाहिँ मैले यहाँ इन्सक्राइब गर्न पाएन। लास्ट इयर जित्नुभएको, अस्ति भर्खर मात्रै फर्काउनु भयो, गर्दा घाटा मलाई होइन, घाटा तपाईँलाई हौसलोको चर्चलाई नै लागेको छ। किनभने यहाँ नत्र जित्नेहरूको नाम चाहिँ विनरको नाम चाहिँ यहाँ तल लेखिन्छ कि जति जति जित्दै जानुहुन्छ तपाईँहरूको नाम चाहिँ यहाँ इन्सक्राइब हुँदै जान्छ होइन। तपाईँले ढिलो फर्काउनु भएको कारणले गर्दा यो चाहिँ तपाईँहरूको नाम चाहिँ यहाँ चाहिँ छैन अब होइन। तर पछि त म लेख्छु होइन, पछि अर्को अब कसले जितेर लैजानुहुन्छ यो शनिबार, अनि फर्केर आएपछि उहाँहरूको लेख्ने समयमा तपाईँहरूको पनि लेखिदिन्छु म होइन।
तर यो पाला चाहिँ उहाँहरूको नाम चाहिँ यहाँ चाहिँ छैन है। यो चाहिँ पहिलो फर्स्ट उसो हो, यो चाहिँ फर्काउनुपर्छ पहिलो। यहाँ चाहिँ दोस्रो यता छ, यो पनि फर्काउनु पर्छ है हजुर। यो पहिला पहिलो थियो, अलि यो सेकेन्ड भएको छ। यो रनर अपको लागि हो यो चाहिँ, होइन? राम्रो छ रनर अपको लागि पनि, यो पनि फर्काउनु पर्छ तपाईँहरूले है। 150 तपाईँले दिनुभएको छ, होइन, इन्ट्री फी। तपाईँहरू कतिजना बाहिर फुटबल गोर्खा कपहरू कतिजना खेल्नुहुन्छ तपाईँहरू बाहिर टुर्नामेन्टहरू, 150मा तपाईँ कहीँ पनि टुर्नामेन्ट खेल्न पाउनुहुन्न तपाईँहरू। यो च्यारिटी कप बाहेक युकेमा तपाईँ कहीँ पनि वान यस्तो नेपाली टुर्नामेन्टहरू खेल्न मिनिमम पनि 250 तिर्नुपर्ने हुन्छ है इन्ट्री फी। त्यसले गर्दा हामीले एकदमै रिजनेबल, भार नपर्ने हिसाबले हामीले राखेका छौँ, होइन? त्यसमा पनि तपाईँको यहाँ देख्नुहुन्छ, पछि पनि हेर्नु होला शनिबार। यो विनरको लागि हो। हामीले चाहिँ यहाँ के अरे बेस्ट गोलकिपरलाई यस्तो राम्रो राखेको छौँ, होइन, बेस्ट गोलकिपरको लागि, बेस्ट प्लेयर, हाई स्कोरर, होइन, रेफ्रीहरूलाई सबैलाई इन्डिभिजुअल उसहरू राखेका छौँ। तपाईँहरू म्यानेजर कसलाई राख्नुहुन्छ, को को हुनुहुन्छ, तपाईँहरूको टिमले जित्यो भने म्यानेजरको लागि पनि हुन्छ है। यो चाहिँ यो एउटा चाहिँ खेलाडीहरूको लागि मात्रै होइन, एउटा म्यानेजरको लागि पनि छ यो चाहिँ है। विनर प्लस रनर अप मैले 16 16वटा अर्डर गरेको छु, जसले गर्दाखेरि म्यानेजरले पनि एउटा पाउनुहुन्छ। त्यस कारणले गर्दा तपाईँहरू म्यानेजर हुनुहुन्छ भने अलि राम्रोसँग है खेलाउनुहोस् तपाईँको टिमलाई। म्यानेजरको निम्ति पनि छ ट्रफी है, विनर र रनर अपको लागि। अनि 15जना खेलाडी तपाईँले राख्न सक्नुहुन्छ, होइन? अब 15जनै हुनुपर्छ भने पनि छैन, होइन? तपाईँहरूको 12जना मात्रै छ भने पनि, 12जनाले मात्रै खेल्न चाहनुहुन्छ भने पनि तपाईँहरू खेल्न सक्नुहुन्छ, होइन? तर नौजना मिनिमम चाहिँ हुनै पर्यो। म्याक्सिमममा तपाईँले 15जनासम्म खेलाडी तपाईँले राख्न सक्नुहुन्छ है। अनि मिनिमम एजको कुरा गरौँ, 18 वर्ष पुगेको हुनुपर्छ तपाईँहरूको खेलाडीहरू। यदि 18 वर्ष पुगेको छैन, 16 वर्षसम्मको चाहिँ हामी दिने उस गरेका छौँ है। 16 र 17 किन नजिकै हुन्छ, त्यसले गर्दा बिचरा खेल्न चाहन्छ भने it's okay, तर 16भन्दा तलकोलाई चाहिँ पाउँदैन है प्लिज। यो चाहिँ एकदम कन्ट्याक्ट गेम हो, त्यसले गर्दाखेरि 16 वर्षभन्दा तलको चाहिँ not allowed. Please तपाईँले एकदमै अनेस्टली उस गर्नुहोस्, त्यो भोलि केही भयो भने त्यो हामी जिम्मेवारी हुँदैनौँ है। 16 वर्ष पुगेकै हुनुपर्छ, तर 16 र 17 वर्षकोले चाहिँ कन्सेन्ट फर्म आफ्नो प्यारेन्ट्सको अथवा चाहिँ गार्डियनको हुन्छ, गार्डियनको चाहिँ कन्सेन्ट फर्म चाहिँ भरेकै हुनुपर्छ। हेर्नु चाहिँ लिगली तपाईँले भर्नै पर्छ। अनि त्यो चाहिँ चाहिन्छ भने हामीलाई माग्नुहोस्, हामी प्रोभाइड गर्छौँ तपाईँहरूलाई है। त्यो एज क्याटेगोरी चाहिँ त्यस्तो छ। अनि 18देखि माथि चाहिँ तपाईँ अब 40, 50, 60, 75 कति हुनुहुन्छ, खेल्न सक्नुहुन्छ भने है तपाईँहरू खेल्न सक्नुहुन्छ, तर फिजिकल्ली फिट हुनुपर्छ तपाईँहरू है। त्यहाँ मैले फर्ममा त तपाईँले त्यो रजिस्ट्रेसन फर्म तपाईँले राम्रोसँग हेर्नुभयो कि भएन, त्यो वास्तवमा डिक्लेरेसन फर्म हो त्यो चाहिँ, होइन? म चाहिँ फिट छु, म आफ्नै रिस्कमा म खेल्न चाहन्छु, म I'm good to play, होइन, भनेर चाहिँ त्यो डिक्लेरेसन फर्म हो। त्यस कारणले गर्दा त्यो रजिस्ट्रेसन फर्ममा चर्चको लिडर प्लस हरेक खेलाडीले आफैले सिग्नेचर गरेको हुनुपर्छ। त्यो चाहिँ एउटा डिक्लेरेसन फर्म पनि हो है। त्यसले गर्दाखेरि यदि तपाईँको टिमले चाहिँ त्यो बुझाएको छैन बिहान खेल्नुभन्दा पहिला भने माफ गर्नुहोला, म तपाईँहरूको गेम रोकिदिन्छु। हेर्नुहोस् है, त्यो मिल्दै मिल्दैन। हेर्नुहोस् है, लिगल्ली रूपमा पनि त्यो मिल्दैन। मलाई चाहिँ त्यो तपाईँहरूको त्यो registration form, declaration form, whatever भन्नुहोस्, त्यो चाहिँ चाहिन्छ। त्यसले गर्दाखेरि यहाँ कतिवटा उसले त बुझाइसक्नु भएको छ बिचरा, मलाई पठाइसक्नु भएको छ इमेल गरेर कतिवटा टिमले। यदि तपाईँहरूको टिमले चाहिँ अझै पनि त्यो गर्नुभएको छैन भने प्लिज त्यो चाहिँ तपाईँले भर्न सुरु गरिहाल्नुहोस्। खेलाडी को कोलाई हुन्छ साइन गराइहाल्नुहोस् र त्यो दिनमा गेम हुनुभन्दा पहिला चाहिँ तपाईँले त्यो बुझाइसकेको हुनुपर्छ है। यस त्यस्तो छ। अनि त्यसपछि रजिस्ट्रेसन फर्म चाहिँ हामीलाई पहिल्यै प्राप्त भइसकेको हुनुपर्छ। तपाईँले कति त्यो हेरिसक्नुपर्छ होला। विनिङ प्राइस लास्ट इयरको सेम छ, विनरलाई 600 प्लस रनर अपलाई 400 छ। अनि अर्को महत्त्वपूर्ण, यहाँ धेरैले प्रश्न सोध्नुहुन्थ्यो मलाई पहिला, अब अहिले धेरैलाई उस भइसकेन। यो चाहिँ अफसाइड हुँदैन है, नो अफसाइड। तपाईँको यो नाइन साइड गेममा कहीँ पनि यो युकेमा हुने जति पनि नेपाली टुर्नामेन्टहरू छ, इन्क्लुडिङ गोर्खा कप, नो अफसाइड है। अफसाइड रुल हुँदैन है। तपाईँहरूले फेरि अफसाइड रुल हुन्छ होला जस्तो सोच्नु होला, त्यस्तो हुँदैन है। 11 साइड जस्तो यो हुँदैन, नो अफसाइड। अनि सब्सटिच्युटको बारेमा चाहिँ रोलिङ सब्सटिच्युट हामी चाहिँ उस गर्छौँ, फलो गर्छौँ है। रोलिङ सब्सटिच्युट भनेको चाहिँ कस्तो भनेपछि बास्केटबलको जस्तो कि मान्छे निस्क्यो, खास त 11 साइडमा गएपछि एकचोटि उस भएपछि फेरि जान पाउँदैन, होइन? तर हामीले अब वान डे टुर्नामेन्ट हो, होइन? अनि फेरि हामी सबै अब पक्का प्लेयरहरू पनि हुँदैनौँ, गर्मी पनि हुन्छ। त्यसले गर्दा रोलिङ सब्सटिच्युट, जस्तो म अब खेलिरहेको छु, म एकछिनको लागि बाहिर निस्केँ भने, गयो भने म फेरि त्यो गेममा म आउन पनि सक्छु है, म फेरि इन हुन सक्छु, चेन्ज गर्न, त्यसलाई भन्छ रोलिङ सब्सटिच्युट है। अनि एउटा यो के अरे, "Zero tolerance policy applies to vulgar or abusive language" भनेर हामीले यो पहिल्यैदेखि भन्दैछौँ। किनभने कुन सालमा हो, सेकेन्ड च्यारिटी कपमा हो, थर्ड च्यारिटी कपमा चाहिँ बाहिरबाट आएको पाहुना खेलाडीहरूले चाहिँ निकै मुख छाडेको, हुने नहुने बोलेको हामीलाई चाहिँ रिपोर्ट आयो। अनि यो चाहिँ एकदमै दुःख लाग्दो कुरो हो। हेर्नुहोस् है, यो चाहिँ हाम्रो क्रिस्चियन हाम्रो टुर्नामेन्ट हो, होइन? We need to set a example के। हाम्रो बार चाहिँ निकै हाई छ, हेर्नुहोस् है। हो, म बुझ्छु तपाईँहरूले साथीहरू बोलाएर लिएर आएको हुन्छ, होइन? त्यो साथीहरूलाई नियन्त्रण गर्ने, त्यो साथीहरूलाई हाम्रो क्रिस्चियन स्वभाव सिकाउने, हाम्रो क्रिस्चियन तरिका सिकाउने, this is the one of the best opportunity. हेर भाइ, तँ गोर्खा कपमा, उता के कपमा, मास्टर कपमा कसरी बोल्छस्, के गर्छस्, I don't know, तर यहाँ चाहिँ त्यो हुँदैन। You need to clean your tongue भन्नुपर्छ तपाईँले चाहिँ है। त्यहाँ आएर चाहिँ त्यो हुने नहुने त्यो राष्ट्रिय भाषा तपाईँको जिम्मेवारी हो। हेर्नुहोस् है, जुन चर्चको तपाईँले गर्नुहुन्छ, म चर्चको लिडर्सलाई र चर्चको क्याप्टेन र चर्चको त्यो टिमको म्यानेजर चाहिँ जवाबदेही हुनुपर्छ तपाईँहरू। हेर्नुहोस् है, किनकि त्यहाँ हाम्रो दिदीबहिनीहरू आएको हुन्छ, आमाहरू आएको हुन्छ, बुवाहरू आएको हुन्छ, चर्चको लिडर्सहरू आएको हुन्छ। आफै विचार गर्नुहोस् त, तपाईँको खेलाडीले त्यस्तो अपशब्दहरू प्रयोग गरेर त्यो गर्दा कस्तो नराम्रो हाम्रो इम्प्रेसन जान्छ होला। अनि त्यहाँ रेफ्रीहरू आएको हुन्छ, सबै नन बिलिभर्स रेफ्रीहरू आएको हुन्छ, उनीहरूले यति हाई रिगार्ड लिन्छ हाम्रो च्यारिटी कपलाई, होइन? त्यस्तो शब्दहरू सुन्दा उनीहरूले भोलि बाहिर गएर यो मुला क्रिस्चियनहरू पनि त त्यस्तै रहेछ नि त, त्यस्तै भाषा बोल्दो रहेछ नि त यिनीहरू भन्ने चाहिँ नहोस् है। त्यसले गर्दा विशेष गरेर तपाईँको खेलाडीहरूलाई, विशेष गरेर बाहिरबाट ल्याउनु हुने पाहुना खेलाडीहरूलाई एकदमै राम्रो ब्रिफिङ गर्नुहोस्। यदि भनेको सुन्दैन भने त्यस्तो खेलाडीहरूलाई बाहिर निकालिदिइहाल्नुहोस् तपाईँहरूले नै। होइन भने रेफ्रीलाई मैले पहिल्यैदेखि एकदमै स्ट्रङ मैले चाहिँ इन्स्ट्रक्सन दिएको हुन्छु, रेड कार्ड, एकदमै भल्गर ल्याङ्ग्वेज युज गर्नेलाई चाहिँ red card, straight red card पाउनेछ र त्यो खेलाडी चाहिँ होल टुर्नामेन्टमा खेल्न पाउने छैन है। He will be banned from the tournament है। तर खेल्दा खेल्दा अब ट्याकल हान्दा के गर्दा अब त्यो डबल येल्लो कार्ड, येल्लो, सुरुमा येल्लो, त्यो खालको, त्यस्तो खालको हो भने चाहिँ रेफ्रीसँग सल्लाह गरेर चाहिँ उसले त्यो गेम मिस गर्नेछ र नेक्स्ट म्याच चाहिँ मिस गर्नेछ, फेरि अर्को गेम चाहिँ ऊ खेल्न पाउनेछ है। त्यो छ एउटा। अनि अर्को चाहिँ एकदमै महत्त्वपूर्ण कुरो चाहिँ all teams and players participate entirely at their own risk है। हरेक खेलाडीहरू त्यहाँ चाहिँ आफ्नै रिस्कमा खेल्नुपर्ने हुन्छ है। भोलि गएर आएर मलाई चाहिँ तपाईँहरूको त्यो खुट्टा मर्केको, के के भएको, त्यसको इन्भोइस चाहिँ नपठाउनु होला है। त्यसको जिम्मेवारी हामी लिँदैनौँ। तपाईँहरू आफ्नै रिस्कमा खेल्नुपर्ने हुन्छ है। अनि यो हामीले मात्रै यो टाउको जोगाउन खोजेको नभन्नु होला। जुनै पनि टुर्नामेन्ट, गोर्खा कपदेखि लिएर जुनै पनि टुर्नामेन्टमा जानुहोस्, अर्गनाइजरले त्यसको रेस्पोन्सिबिलिटी लिँदैन। तपाईँहरू आफैले, होइन, अथवा चाहिँ विशेष गरी चर्च लिडर्सहरू, टिम म्यानेजर, क्याप्टेनहरू, तपाईँहरूले चाहिँ त्यसको चाहिँ के कसरी सोल्युसन गर्नुपर्ने हो, त्यो विचार गर्नुहोस्। अर्गनाइजिङ कमिटी र एनसिसी युके चाहिँ त्यहाँ कुनै सिरियस इन्जुरी अथवा फ्याटल इन्जुरी अथवा केही भयो भने त्यसको जिम्मेवारी चाहिँ अर्गनाइजिङ टिमले चाहिँ लिँदैन है। त्यो चाहिँ बुझ्नु होला एकदमै राम्रोसँग। अनि हाम्रो गेम चाहिँ 10 मिनटको गेम हुन्छ है। 10 minute first half, 10 minute second half, बिचमा 2-4 मिनटको ब्रेक हुन्छ, होइन, 5 मिनट जतिकै ब्रेक हामी गर्छौँ। त्यसले गर्दाखेरि 20 मिनटको गेम हुन्छ है। 10 मिनट, 5 मिनट, होइन, जति ब्रेक, अनि फेरि 10 मिनट गेम हुन्छ। त्यसले गर्दाखेरि धेरै साह्रो पर्दैन। अनि यो चाहिँ थ्रु आउट the semi फाइनलसम्म यही हुन्छ, समयलाई ध्यान राखेर। अनि फेरि खेलाडीहरूलाई पनि धेरै खेलायो भने एकदमै इन्जुरी हुने खतरा हुन्छ, होइन। त्यसले गर्दाखेरि सेमी फाइनलसम्मै हामी सेम यो अप्लाई गर्छौँ। फाइनलमा मात्रै 30 मिनटको गेम हुन्छ है। फाइनल चाहिँ 30 मिनटको गेम हुन्छ। 15 minute first half, 5 minute brake, 15 minute. अनि जहीँ पनि गेमहरू ड्र भयो भने चाहिँ क्वार्टर फाइनल, सेमी फाइनल, जुनै पनि लिग उसमा चाहिँ एक्स्ट्रा टाइम चाहिँ कुनै पनि गेममा हामी थप्दैनौँ।
एक्सेप्ट फाइनलमा मात्रै हामीले चाहिँ टाइम थप्छौँ है। फाइनलमा मात्रै हामीले चाहिँ all matches including quarter final, semi final shall be played 20 minutes in a duration 10 minute time. The final should be played for 30 minutes, 15 minutes per half. यहाँ मैले कहाँनिर चाहिँ हजुर फाइनलमा मात्रै हामी टाइम थप्छौँ है। अनि मेन कुरा अलिकति यो ग्रुपमा हामी खेल्छौँ नि ग्रुप स्टेजमा है, ग्रुप स्टेजमा खेल्दाखेरि चाहिँ बेला बेलामा कस्तो हुँदो रहेछ भने चाहिँ पोइन्ट बराबर हुन्छ कि, अनि त्यहाँ चाहिँ एकदमै धेरै डिस्कस हुन्छ। हाम्रो यो नेपाली टुर्नामेन्टहरू गोर्खाकोमा एकदमै डिस्कस हुने, झगडा हुने चाहिँ जब पोइन्ट बराबर भयो भने कसैले चाहिँ हेड टु हेड काम गर्नुपर्छ भन्छ, कसले के भन्छ, कसले के भन्छ, त्यहाँ धेरै थरीको विज्ञहरू के एकदम स्पेसलिस्टहरू निस्किन्छ त्यतिखेर होइन। त्यसले गर्दा अहिले नै हामी एकदमै क्लियर हुनुपर्छ। मैले रुल्स एन्ड रेगुलेसनमा लेखेको छु। यदि गोल चाहिँ त्यो उस भयो भने होइन, तपाईँको के अरे नम्बर बराबर नम्बर भयो भने चाहिँ गोल डिफ्रेन्स सुरुमा हेरिन्छ है हामीले। कतिले हानेको मात्र होइन, कति खाएको मात्र होइन। कतिपय मान्छेहरूले चाहिँ त्यहाँ चाहिँ कहाँ खाएको त हानेको मात्रै गर्नुपर्छ, कति हानेको, कसले उसले कति हाने, यसले कति हाने, त्यो जसले धेरै हानेको छ त्यो टिम अगाडि जानुपर्छ भन्छन्। कसैले कसले धेरै गोल खाएको छ त्यसको भन्छ, त्यो होइन होइन। प्रिमियर लिगको उस अनुसार गोल डिफ्रेन्स हामीले हेर्छौँ है। जस्तो मैले मानौँ मेरो र तपाईँको टिमको नम्बर बराबर भयो भने, पोइन्ट बराबर भयो भने, यदि मैले 10 गोल हानेको छु, 10 गोलै खाएको छु भने मेरो पोइन्ट चाहिँ 0 भयो है, मेरो ब्यालेन्स चाहिँ। तर तपाईँले चाहिँ 10 गोल हान्नुभएको छ, 9 गोल मात्र खानुभएको छ भनेपछि तपाईँको 1 गोल तपाईँको ब्यालेन्समा भयो होइन। त्यसले गर्दा मभन्दा राम्रो तपाईँ हुनुभयो होइन। अनि त्यो तपाईँको टिम चाहिँ नेक्स्ट राउन्डको निम्ति सिलेक्ट हुन्छ। यदि त्यो गर्दा गोल डिफ्रेन्स गर्दा पनि कहिले कहिले फेरि कस्तो हुन्छ भने गोल डिफ्रेन्स गर्दाखेरि पनि गोल डिफ्रेन्स पनि बराबर हुनसक्छ। तपाईँको पनि गोल डिफ्रेन्स 5, मेरो पनि 5 भयो भने चाहिँ के हुन्छ, हेड टु हेड पनि हामी हेर्छौँ। हेड टु हेड तपाईँ र म चाहिँ आफू आफू हेड टु हेड खेल्दाखेरि चाहिँ कसले जितेको थियो, यदि त्यो पनि बराबर भएको छ भने चाहिँ पेनल्टी सुट आउट हुन्छ। त्यसपछि चाहिँ एकदमै क्लियर हुनु चाहिँ त्यो दिनमा चाहिँ यो भएन त्यो भएन त्यो धेरै तर्क वितर्क हामी सुन्न चाहँदैनौँ। अहिले नै एकदमै क्रिस्टल क्लियर गर्न चाहन्छु म। त्यो भयो भने हामीलाई सजिलो हुन्छ। तपाईँले गएर आफ्नो टिमहरूलाई भन्नुपर्छ यो कुरा है। त्यो पनि भएन, हेड टु हेड गर्दाखेरि पनि पोइन्ट बराबर भयो भने चाहिँ पेनल्टी सुट आउट हुन्छ। पेनल्टी सुट आउट चाहिँ फेरि दुई चारजनाले हान्ने, पाँचजनाले हान्ने, छजना त्यो नभन्नुहोस्। त्यो पेनल्टी सुट आउट चाहिँ तिनजनाले मात्रै पेनल्टी सुट आउट गर्छ। हेर्नुहोस् है, तिनजनाले पनि पेनल्टी सुट आउट गर्दा त्यो पनि बराबर भयो भने चाहिँ त्यसपछि चाहिँ सडन डेथ चाहिँ सुरु हुन्छ। त्यसपछि एकजनाले यताकोले अर्कोले अर्कोले हानेको हाने हानेको हाने गर्ने हो। अनि त्यसले चाहिँ डिसाइड गर्छ, त्यसलाई सडन डेथ भनेर भन्दछ है। रेड कार्डको बारेमा मैले भनिहालेँ। यदि भाइलेन्ट कन्डक्ट गरेर रेड कार्ड पायो भने होइन, भल्गर ल्याङ्ग्वेजहरू युज गर्यो भने टुर्नामेन्टको निम्ति नै त्यो खेलाडी ब्यान हुन्छ। तर यदि सेकेन्ड येल्लो कार्ड खाएर उस भएको हो भने त्यो म्याच र त्यसको इमिडिएट फलोइङ म्याच चाहिँ खेल्न पाउँदैन त्यो खेलाडीले है। अनि अर्को महत्त्वपूर्ण कुरो चाहिँ match official and the organizing committee reserve the right to make the final decision in any dispute or unforeseen circumstance during the tournament. कहिले कहिले कस्तो हुँदो रहेछ भनेपछि अहिले हामीले कभर नगरेको त्यस्तो खालको अप्ठ्यारो परिस्थितिहरू पनि त्यहाँ सिर्जना हुनसक्छ होइन। त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ म्याच अफिसियल प्लस हामी अर्गनाइजिङ कमिटी बसेर एउटा निर्णयमा जान पुग्छौँ। अनि त्यो निर्णय नै अन्तिम निर्णय हुनेछ है। अनि यहाँ मैले यो लेखेको उसहरूमा चाहिँ एउटा छुट्याएको रहेछु, मैले तपाईँलाई पठाइदिन्छु। म यो रुल्स एन्ड रेगुलेसनहरू पनि सबै यहाँ लेखेको छु, म तपाईँलाई फरवर्ड गरिदिन्छु। कतिजनाले पाइसक्नु भएको छ, पाउनु भएको छ भने भन्नुहोस्, म पठाइदिन्छु। यो हाई स्कोररको विषयमा चाहिँ अलिकति डिबेट छ, हेर्नुहोस् है। हाई स्कोरर चाहिँ गोर्खा कपमा पनि त्यही गर्छ आजकल धेरै। पहिला त्यो उस भएको कारण, गडबड भएको कारणले गोर्खा कपकै मैले कपी गरेको हो। गोर्खा कपमा त अझै सेमी फाइनलबाट मात्रै काउन्टिङ गर्छ होइन, तर मैले चाहिँ क्वार्टर फाइनलबाट काउन्टिङ गर्ने गरेको छु। किनकि कस्तो हुन्छ भने लिगमा चाहिँ तपाईँको कुनै एकदमै स्ट्रङ टिम हुन्छ, एकदमै विक टिम हुन्छ, उहाँ 9-10 गोल हुन्छ, अनि खालि त्यो मान्छे त गोलको उसमा मात्रै हुने रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ एकदमै अनफेयर हुँदो रहेछ। त्यसले गर्दा चाहिँ हाई स्कोररको गोल स्कोरिङ काउन्टिङ चाहिँ क्वार्टर फाइनलबाट मात्र सुरु हुन्छ है। तपाईँले 15-20 गोलै लिगमा हाने भने त्यो काउन्टिङ हुँदैन है। त्यसले गर्दाखेरि धेरै गोल हान्नेको तर्फतिर नलाग्नुहोस् होइन, क्वालिफाइड हुनेतिर लाग्नुहोस्। तर क्वार्टर फाइनलदेखि उता, क्वार्टर फाइनल, सेमी फाइनल र फाइनलमा जसले जुन खेलाडीले धेरै गोल लगाउँछ, उसले नै हाई स्कोरर कता छ यो? यहाँ छ हाई स्कोररको यो उस छ। यो हाई स्कोररको यो उस चाहिँ ट्रफी चाहिँ क्वार्टर फाइनल, सेमी फाइनल र फाइनलमा जसले धेरै गोल हान्छ उहाँले लैजानुहुनेछ। र टुर्नामेन्टमा जो सबभन्दा राम्रो खेलाडी खेल्छ ऊ चाहिँ बेस्ट प्लेयरको यहाँ छ, यो बेस्ट प्लेयरको ट्रफी चाहिँ उहाँले लैजानुहुन्छ है। यो बेस्ट प्लेयर चाहिँ हामी रेफ्रीहरू, हामी अर्गनाइजिङ कमिटीहरू बसेर सल्लाह गरेर बेस्ट प्लेयर छान्ने छौँ है। लु, अब म सरर नाम भन्छु, तपाईँहरूको कोही कसैको छुटेको छ भने प्लिज मलाई भनिदिनुहोस् है, अहिले नै हो टाइम होइन। मेरो रेकर्ड अनुसार चाहिँ 16वटा टिमले चाहिँ पार्टिसिपेट गर्नुभएको छ अझसम्म है। यदि तपाईँहरूको नाम आएन भने तुरुन्त भनिहाल्नुहोस् है, मैले त्यो उस गर्नुपर्ने हुन्छ। सरर भन्छु है 16वटा टिमको नाम। एनसिसिए अल्डरसट ए एन्ड बी गरेर दुईवटा टिम आउनुभएको छ उहाँबाट। होसन्ना नेपाली चर्च केन्ट, इमानुएल नेपाली चर्च, युएनआरसी, Birmingham Nepali church, plum street Nepali church, PNC, भिएफसी, ABC Reading, ICM Preston, Yahweh Nepali church Camberley, एनसिसिसिएच Hounslow, Elohim ABC Kent अनि नर्थ रिजन टिम। सबैको नाम भने मैले, कसैको छुटेको छ भने भन्नुहोस् है। 16वटा नाम छ म कहाँ आएको, अनि त्यही अनुसारले म चाहिँ अब टिम ड्रतिर लागेँ। यदि तपाईँहरूको कसैको टिमको नाम आएको छैन भने भन्नुहोस् है।
जय मसीह, जय मसीह, देव अङ्कल, इएनसी हलिङटनको नाम मैले सुनेन।
हजुर। एलोहिम बाबु, एलोहिम।
हजुर हजुर, एलोहिम।
अँ, भने त।
ए, भन्नुभएको थियो? सरी सरी, मैले नसुनेर होला त्यो।
ए एलोहिम भने मैले, हजुर। ए भने भने मैले एलोहिम भने बाबु, अँ।
सरी सरी। हस्, हुन्छ, thank you.
Elohim छ, एलोहिम छ है। अनि यो पाला एकदमै राम्रो भएको छ। फर्स्ट टाइम यो पाँचौँ एनसिजीको पाँचौँ वर्षमा आउँदाखेरि पहिलो पटक चाहिँ यस्तो राम्रो चाहिँ भएको छ, 16वटा टिम भएको छ। मलाई खेलाउन एकदमै सजिलो भएको छ। अझसम्म चाहिँ कस्तो हुन्थ्यो भने चाहिँ कहिले 14वटा, कहिले 17वटा, कहिले 15वटा टिम आइदिने, अनि त्यो टिम कम्पोजिसन गर्न नै मलाई चाहिँ पसिनै छुट्थ्यो। अब कसरी अब खेलाउने, कसरी मिलाउने, एकदमै गाह्रो हुन्थ्यो। तर परमेश्वरलाई धन्यवाद, यो पाला चाहिँ 16वटा टिम भएको कारणले गर्दा चारवटा ग्रुप हुन्छ, एबिसिडी। हेर्नुहोस् है, एबिसिडी, हरेक ग्रुपमा चार चारवटा टिम हुन्छ है। अहिले हामी ड्र गर्नेछौँ, को कहाँ पर्छ अहिले एकछिनमा थाहा हुन्छ। एबिसिडी चार चारवटा टिम हुन्छ। एउटा टिमले लिगमा तिनवटा गेम खेल्न पाउँछ। अब हेर्नुहोस् है, अब यो एकदम राम्रोसँग बुझ्नुहोस् है। एउटा टिमले लिग स्टेजमा तिनवटा गेम खेल्न पाउँछ, होइन? जस्तो मानौँ A1, ए ग्रुपको ए पहिलो टिम A1ले चाहिँ A2, A3, A4 गरेर चाहिँ तिनवटा गेम खेल्न पाउँछ। यस सबैले तिन तिनवटा गेम खेल्छ है। तिन तिनवटा गेम खेलिसकेपछि त्यो ग्रुप स्टेज सिद्धिन्छ। अनि चाहिँ के हुन्छ? पोइन्ट काउन्टिङ हुन्छ त्यसपछि, होइन? पोइन्ट काउन्टिङ भएपछि चाहिँ हरेक ग्रुपबाट चाहिँ दुईवटा विनर, ग्रुप विनर अनि ग्रुप रनर अप, ए को, ग्रुप बीको नि विनर अनि रनर अप, सीको नि विनर अनि रनर अप, ग्रुप डीको पनि विनर एन्ड रनर अप गर्दाखेरि चाहिँ चारवटा ग्रुपबाट दुई दुईवटा गरेर चाहिँ आठवटा टिम चाहिँ क्वार्टर फाइनलको निम्ति सिलेक्ट हुन्छ है। केही कन्फ्युज छ भने भन्नुहोस् है, सोधिहाल्नुहोस् है। अहिले हरेक ग्रुपबाट विनर एन्ड रनर अप गरेर प्रत्येक ग्रुपबाट दुई दुईवटा गरेर आठवटा टिम चाहिँ क्वार्टर फाइनलमा छिर्छ है। अनि क्वार्टर फाइनलमा चाहिँ गेम कसरी हुन्छ भनेपछि ग्रुप ए को विनर भर्सेस ग्रुप बीको रनर अप। हेर्नुहोस् है, कन्फ्युज नहुनु है। ग्रुप ए को विनर प्लस ग्रुप बीको रनर अप है, क्वार्टर फाइनल एउटा हुन्छ, एउटा क्वार्टर फाइनल उनीहरू खेल्छ। फेरि सेम क्रस के हुन्छ, बीको विनर अनि ए को रनर अप, त्यो चाहिँ सेकेन्ड क्वार्टर फाइनल भयो, होइन? सी र डीको नि सेम त्यस्तो हुन्छ, सीको विनर, डीको रनर अप, डीको विनर, सीको रनर अप। सो ए र बी, सी र डी चाहिँ यसरी क्रस हुन्छ है क्वार्टर फाइनलमा।
तर हेर्नुहोस् है, पिचमा चाहिँ मैले चाहिँ अलिकता हेराफेरी गरेको छु। हेर्नुहोस् है, किन भन्नुहुन्छ भन्दाखेरि पिच नम्बर 1 चाहिँ अलि सानो छ, त्यो फाइनल खेलाउने उस हो, अनि राम्रो पनि छ। त्यहाँ स्टलहरू सबै त्यहाँ 15-16वटा स्टल त्यहीँ हुन्छ भनेर जो पनि त्यहीँ खेल्न खोज्छ, होइन? त्यो पिच नम्बर 1 हो। त्यसको उता पारिपट्टि नम्बर 2, 3 र 4 चाहिँ अलिक कुनापट्टितिर हुन्छ, होइन? त्यसले गर्दाखेरि पिच क्वार्टर फाइनलमा चाहिँ, हेर्नुहोस् है, क्वार्टर फाइनलमा चाहिँ तपाईँको पिच नम्बर 1मा चाहिँ ग्रुप ए खेल्छ। सरी, माफ गर्नुहोस्, सुरुको त्यो उसमा चाहिँ पिच नम्बर 1मा चाहिँ ग्रुप ए खेल्छ। ग्रुप बीमा चाहिँ तपाईँको ग्रुप बी चाहिँ पिच नम्बर 2मा, ग्रुप सी चाहिँ पिच नम्बर 3मा र ग्रुप डी चाहिँ पिच नम्बर 4मा खेल्छ। हेर्नुहोस् है, 1, 2, 3, 4 छ पिच, चारवटा पिचमा यसरी एबिसिडी खेल्छ। यस कारणले गर्दा यदि तपाईँको चाहिँ ए ग्रुपमा पर्नुभयो भने त्यहाँ चाहिँ तपाईँ चाहिँ पिच नम्बर 1मा खेल्नुपर्ने हुन्छ, होइन? तर तपाईँ डी ग्रुपमा पर्नुभयो भने चाहिँ उहाँ कुनामा खेल्नुपर्ने हुन्छ तपाईँहरू है। त्योमा सानो मन नगर्नुहोस्। अब ग्राउन्ड नै त्यस्तो छ, लेआउट नै त्यस्तो छ, अलि थुत्दाखेरि तपाईँहरू कता कता पर्नुहुन्छ, त्यही अनुसारले खेल्ने हो है। तर मैले क्वार्टर फाइनल त्यसै कारण गर्दा क्वार्टर फाइनलमा चाहिँ मैले के गरेको छु भन्दाखेरि चाहिँ हेर्नुहोस् है, फर्स्ट क्वार्टर फाइनल चाहिँ पिच नम्बर 1मा हुन्छ। हेर्नुहोस् है, एउटा quarter final number 1 pitch number 1मा हुन्छ। त्यो चाहिँ को हुन्छ? डी फर डेल्टा, डीको विनर र सीको रनर अप चाहिँ पिच नम्बर 1मा खेल्छ। किन भनेपछि उनीहरू बिचरा ग्रुप स्टेजमा चाहिँ उता कुनातिर खेलेको हुन्छ, त्यसले गर्दा उनीहरूलाई बिचरा चाहिँ क्वार्टर फाइनलमा आएर चाहिँ पिच नम्बर 1मा खेल्ने मौका पाउँछ उनीहरूले, होइन? सो उनीहरू फाइनलतिर पुग्दै गयो भने एटलिस्ट उनीहरूलाई ग्रुप फाइनल हुने गेमको एउटा अनुभव उनीहरूले बटुल्न पाउँछ है। त्यसै गरेर क्वार्टर फाइनल 2 चाहिँ दोस्रो क्वार्टर फाइनल चाहिँ पिच नम्बर 2मा हुन्छ र पिच नम्बर 2मा चाहिँ सीको, सी फर चार्ली, सीको विनर र डीको रनर अप चाहिँ पिच नम्बर 2मा हुन्छ। तर ग्रुप स्टेजमा जो नम्बर 1मा खेलेको थियो नि, अब उनीहरूलाई हेर्नुहोस् है, तेस्रो क्वार्टर फाइनल चाहिँ पिच नम्बर 3मा हुन्छ र यो चाहिँ पिच नम्बर 3मा चाहिँ ग्रुप बीको विनर प्लस ग्रुप ए को रनर अप खेल्छ। त्यस्तै गरेर क्वार्टर फाइनल नम्बर 4 चाहिँ ग्रुप ए को विनर भर्सेस ग्रुप बीको रनर अप चाहिँ पिच नम्बर 4मा उता कुनामा गएर खेल्छ। त्यस्तै गरेर सेमी फाइनल चाहिँ तपाईँको ग्रुप क्वार्टर फाइनल 1को विनर र क्वार्टर फाइनल नम्बर 3को विनर। हेर्नुहोस् है, यहाँ फेरि अलिकति कन्फ्युज नहुनुहोस् है, अहिले फेरि त्यहाँ गएर धेरै उस हुन्छ कि गाँजे माझे हुन्छ, तपाईँले एकदम राम्रोसँग बुझिदिनुहोस् है। क्वार्टर फाइनल 1को विनर र क्वार्टर फाइनल नम्बर 3को, 2को होइन है, क्वार्टर फाइनल नम्बर 3को विनर चाहिँ सेमी फाइनल खेल्छ। त्यस्तै क्वार्टर फाइनल 2 भनेको चाहिँ सीको विनर र डीको रनर अप क्वार्टर फाइनल 2 र 4 खेल्छ। त्यहाँ पनि क्वार्टर फाइनलमा आएर पनि यसरी क्रस गरेको छु। त्यसले गर्दा कस्तो हुन्छ भने चाहिँ एउटै ग्रुप ग्रुपबाट त्यसरी नजाओस् भनेर कि क्रसिङ होस् भनेर चाहिँ त्यसरी खेलाएको छु है। तर यो सबै तपाईँलाई पठाइदिन्छु मैले, यो चाहिँ उस गरेर तपाईँ डिजिटल्ली तपाईँलाई पठाइदिन्छु, मजाले हेर्नु पाउने हुन्छ। म त्यो दिनमा पुरा प्रिन्ट आउट गरेर पनि लिएर आउँछु, तपाईँहरूको टिमलाई, हरेक टिमलाई म यो बाँडिदिन्छु। त्यसले गर्दा तपाईँलाई थाहा हुन्छ कति बजे कुन पिचमा कहाँ हो गेम, होइन? सबै तपाईँलाई थाहा हुन्छ, कुनै कन्फ्युजन बाँकी रहने छैन है। अनि त्यसपछि अब टाइमिङको बारेमा अलिकति भन्छु है। अझसम्म हामीले 9:30मा सुरु गर्ने गर्थ्यौँ, किनभने धेरै गेमहरू खेलाउनु पर्ने हुन्थ्यो, टाइट हुन्थ्यो, होइन? अनि धेरै टाढा टाढाबाट आउनुपर्ने, बिहान एकदमै गाह्रो हुने कारणले गर्दा फर्स्ट गेम हेर्नुहोस् है, फर्स्ट गेम चाहिँ एकदमै सार्प 10 ओ क्लक चाहिँ किक अफ हुन्छ। हेर्नुहोस् है, 8 बजे चाहिँ तपाईँको त्यो मेन गेट खोल्छ। तपाईँ 8 बजीदेखि एनी टाइम तपाईँ आउन जान सक्नुहुन्छ, गएर टेन्ट टाल्ने, होइन, फ्रेस हुने, यताउता के के गर्नुपर्ने हो, तपाईँ रेडी हुनुपर्ने। 8 बजीदेखि तपाईँ फ्री हुनुहुन्छ है आउनलाई। तर गेम चाहिँ तपाईँको 10 ओ क्लक मात्रै किक अफ हुन्छ। हेर्नुहोस् है, 10 ओ क्लक फर्स्ट गेम चाहिँ त्यतिखेर चाहिँ सबै गइसकेको हुनुपर्छ तपाईँहरू। 10 ओ क्लक चाहिँ किक अफ हुने टाइम हो, कन्फ्युज नहुनुहोस् है।
10 o'clock चाहिँ गेम चाहिँ किक अफ हुने टाइम हो है। त्यसले गर्दा 9 o'clock आएर तपाईँले चाहिँ सबै रिपोर्टिङ गरिसकेको हुनुपर्छ। तपाईँको रजिस्ट्रेसन फर्महरू दिनुपर्ने हुन्छ। अनि तपाईँको टिमले एउटा 40 त्यो बोतल हरेक वर्ष पाउनुहुन्छ नि पानी, एक एक प्याकेट पानी तपाईँले हरेक टिमले पाउनुहुन्छ। कन्ट्रोल टेन्टमा आउनुहोस्, म यो यो टिमको भन्नुहोस् होइन, त्यहाँ सिग्नेचर गर्नुपर्ने हुन्छ। अनि तपाईँको टिमको निम्ति एउटा पानी चाहिँ हामीले छुट्याइदिएको हुन्छौँ है। 40वटा बोतल भएको हुन्छ, एउटा ठुलो प्याकेट, त्यो कोस्टकोमा पाउने त्यो पानी, एक प्याकेट पानी तपाईँले पाउनुहुनेछ है। सो 10 o'clock सुरु हुनेछ। अनि हाम्रो चाहिँ 12:30मा चाहिँ हाम्रो चाहिँ लिगको, हेर्नुहोस् है, लिगको चाहिँ फाइनल गेम चाहिँ, फाइनल लिग गेम चाहिँ 12:30मा सुरु हुनेछ। अनि तपाईँको झन्डै 1 o'clockतिर चाहिँ सिद्धिन्छ त्यो गेम चाहिँ है। 1 o'clockतिर चाहिँ त्यो गेम सिद्धिन्छ। अनि त्यसपछि ठ्याक्क 1:30बाट 2:30मा चाहिँ एक घन्टा चाहिँ हाम्रो वर्सिप टाइम हो, आराधनाको समय हो, हेर्नुहोस् है। यस कारण गर्दाखेरि तपाईँहरूको जुन फाइनल गेम खेल्नुहुन्छ होइन, त्योभन्दा पहिला सिद्धिसकेकोहरू त तयार भएर आइहाल्नुहोस् तपाईँहरू, होइन। तर यो फाइनल 12:30मा फाइनल यो लिग गेम खेल्नेहरू तपाईँहरू खेलिसक्नु भएपछि छिटो छिटो गरेर चाहिँ आराधनाको निम्ति चाहिँ तपाईँहरू आइदिनु होला है। त्यसले गर्दा 1:30देखि लिएर 2:30मा चाहिँ हाम्रो चाहिँ आराधना हुनेछ है। अनि त्यसपछि 2:30 बजीसम्म आराधना भएपछि आधा घन्टा तपाईँहरूलाई चाहिँ चेन्ज हुने, वार्मअप गर्ने हामी मौका दिन्छौँ। अनि 3 बजे चाहिँ क्वार्टर फाइनल, चारवटा ग्राउन्ड हुनेछ। चारवटा ग्राउन्डमा एकैचोटिमा चाहिँ क्वार्टर फाइनल सुरु हुन्छ। हेर्नुहोस् है, म एकछिन पछि खेल्छु, यो गर्छु, त्यो नभन्नु होला है। ठ्याक्कै 3 बजे, एक्ज्याक्टली 3 o'clock, चारवटै पिचमा एकैचोटि एकदमै सेम टाइममा चाहिँ क्वार्टर फाइनल किक अफ हुन्छ 3 o'clock, हेर्नुहोस् है। अनि त्यो 3:30मा सिद्धिन्छ। 3:30मा सिद्धिसकेपछि आधा घन्टाको रेस्ट पाउनुहुनेछ तपाईँहरूले। आधा घन्टामा चाहिँ तपाईँहरू टोइलेट जाने, रिफ्रेस हुने, के गर्ने, रेस्ट गर्ने गर्नुहोस्। अनि ठ्याक्क 4 o'clock semi final सुरु हुन्छ। Pitch number 1 and pitch number 2मा semi final सुरु हुन्छ है। एक्ज्याक्टली 4 o'clock दुईवटा सेमी फाइनल एक्ज्याक्टली सेम टाइममा सुरु हुन्छ है। अनि 4 o'clock सुरु भएपछि 4:30तिर सिद्धिन्छ सेमी फाइनल। फेरि तपाईँहरूले आधा घन्टाको ब्रेक पाउनुहुनेछ। आधा घन्टाको ब्रेकपछि 5 o'clockमा चाहिँ फाइनल हुन्छ हाम्रो है। फाइनल हुन्छ 5 o'clock। त्यसले गर्दा प्लिज तपाईँहरूले टाइमलाई चाहिँ एकदमै ध्यान दिनुहोस् भन्न चाहन्छु। अब हामी टिम ड्रतिर जानेछौँ है। लु, अब किन धेरै बोल्यो होला, माफ गर्नुहोस् है, यो भन्नुपर्ने कुराहरू हो होइन। त्यसले गर्दा अब हामी चाहिँ टिम ड्रतिर जान्छु। टिम ड्रमा जानुभन्दा पहिला यहाँ एउटा सानो सल्लाह गर्नुपर्ने छ है। तपाईँ सबैजना बोल्नुपर्ने छ। अब तपाईँलाई बोल्ने मौका दिन्छु अब है। गत वर्षमा चाहिँ तपाईँको चाहिँ जहिले पनि एनसिसी एबाट चाहिँ दुईवटा टिम आउँछ। अनि मैले चाहिँ कस्तो गर्छु भने, गर्थेँ भनेपछि यो वर्ष पनि मैले के गर्ने विचार गरेको थिएँ भन्दा उहाँलाई चाहिँ म पहिल्यै छुट्याइदिन्छु अर्कै अर्कै ग्रुपमा। एटलिस्ट सुरुको त्यो जुन लिग गेम हुन्छ त्योमा चाहिँ एउटै तान्दाखेरि फेरि एउटैमा पऱ्यो भने, पहिला एकचोटि त्यस्तो भएको थियो, एउटैमा पऱ्यो भने बिचरा उनीहरू लिगमै जुझ्नुपर्ने हुन्छ आफ्नो टिम होइन। त्यसले गर्दा चाहिँ त्यस्तो नहोस्, किन दुई दुईवटा टिम लिएर आएको छ बिचराहरूले, एउटै चर्चको दुई दुईवटा टिम आएको छ भनेर उनीहरूलाई ग्रुपमा चाहिँ मैले पहिले नै बाँडिदिन्थेँ, ग्रुपमा छुट्याइदिन्थेँ, अलग अलग ग्रुपमा छुट्याएर, जस्तो एउटालाई एलाई एउटामा चाहिँ अगाडिकोलाई एउटा पछाडिकोमा डीकोमा फालिदिन्थेँ। अनि त्यसपछि चाहिँ अरूहरू चाहिँ गर्ने, अनि जहाँ पर्छ पर्छ त्यस्तो गर्थेँ। तर यहाँ चाहिँ लास्ट इयर पनि यो इभ्यालुएसनको उसमा दुई चारजना हाम्रो भाइहरूले चाहिँ प्रश्न उठाउनु भएको थियो। अनि यसरी पहिले उनीहरूलाई किन हामीले चाहिँ यसरी ग्रुप छुट्याइदिने, उनीहरू पनि अब भाग लिन आएको हो, सबैजना चाहिँ त्यो ड्रमा चाहिँ सबैजना पर्छ, जो पर्छ पर्छ, त्यो ड्रले जता फाल्छ फाल्छ, जहाँ पर्छ पर्छ, त्यो हुनुपर्छ भनेर भन्नुभयो। तर यता अल्डर हाम्रो जोन रत्न भाइ यहाँ हुनुहुन्छ, टिम क्याप्टेन, टिम म्यानेजर कोही के हो, उहाँ चाहिँ टिम म्यानेजर होला जहाँसम्म लाग्छ, टिम म्यानेजर हुनुहुन्छ, उहाँ पनि राम्रो खेलाडी आफै पनि। अनि उहाँले चाहिँ भन्नुहुन्छ होइन, हामी एउटै चर्चको दुई दुईवटा टिम छौँ, हामीलाई अलग अलग गराइदिए अब होइन, सुरुमा एउटै टिममा पर्ने थिएनौँ भनेर चाहिँ एउटा हम्बल रिक्वेस्ट चाहिँ गर्नुभएको छ। तर लास्ट इयर पनि यो कम्प्लेन आएको कारणले गर्दाखेरि र अहिले पनि एक दुईजनाबाट यो कुराहरू मकहाँ आएको कारणले गर्दा म इन्टायरली यो तपाईँहरू यहाँ जो जो उपस्थित हुनुहुन्छ तपाईँहरूको हातमा छाड्छु, के गरौँ। आज मेजोरिटीले तपाईँले जे भन्नुहुन्छ म त्यही गर्छु, किनकि मेजोरिटीको कुरा मैले पनि सुन्नुपर्ने हुन्छ। मलाई यस्तो लाग्यो भन्दैमा मैले त्यस्तो गर्ने कुरा आउँदैन। यस कारण गर्दाखेरि यो म तपाईँलाई दिन्छु। जतिले सक्नुहुन्छ छोटकरीमा भूमिका नबानिकन यस्तो गर्नुपर्छ भनेर तपाईँहरूको आफ्नो भनाइ राखिदिनुहोस् न सर, र सुन्छु। अलि मेजोरिटी आवाज जहाँबाट आउँछ हामी त्यस्तै गर्नेछौँ है। जोन भाइ, तपाईँले सायद माइन्ड गर्नुहुन्न होला है, मेजोरिटीको कुरा सुनौँ है जोन भाइ।
हजुर, यहाँ सबैजना जय मसीह, जय मसीह दाइ। हजुर, त्यही त, यो चाहिँ अब अहिले लास्ट मिनटमा आएर कुरो भयो। मैले अब सबै टिमलाई चाहिँ त्यही पहिलाकै सेम हो, दुईटा पोलमा हामी हुन्छौँ भन्ने कुरो भनेको छु। अनि यो चाहिँ अब हामी खासै अब खेल्ने त एउटै टिम हो, तर अरू अब अर्को टिम भनेको चाहिँ यसो अलिअलि इन्ट्रेस्ट हुनेहरूलाई पनि खेल्ने मौका दिने भन्ने मात्रै हो, होइन। त्यसमा चाहिँ त्यो यहाँहरू सबैजनाले बुझिदिनु भयो भने राम्रो हुन्छ होला कि भन्ने मलाई चाहिँ आशा लागेको छ, तपाईँहरूले त्यो बुझिदिनुहुन्छ भनिकन। हजुर, यो समयमा चाहिँ हजुर तपाईँहरूलाई म दिँदछु। धन्यवाद।
ल, हंसराज भाइले चाहिँ बुढी औँला देखाउनु भयो, त्यसको मतलब चाहिँ लु ठिक छ, उहाँको रिक्वेस्ट उहाँले स्वीकार्नु भयो भन्ने मैले बुझेँ। लु अरू अरू भनिदिनुहोस् त ल फटाफट, हामी गइहाल्नेछौँ त्यसपछि।
जय मसीह सबैजनालाई। यो हामी I think last year पनि हामी हाउन्सलो चर्चले पनि यही कुरा उठाएको थियौँ। जय मसीह सबैजनालाई, म एरिक। जय मसीह अङ्कल। हामीले यो कुरा चाहिँ लास्ट इयर पनि उठाएको थियौँ, जहाँ चाहिँ अब यो ड्रको कुरामा पनि अब सबैको इन टर्म्स अफ फेयरनेसको कुरा गर्ने हो भने चाहिँ I think चिटबाट नै त्यो will तपाईँले जुन गर्नुहुन्छ त्यहीबाट गर्दा नै असल हुन्छ। त्यसरी गर्दा किनभने अब नत्र त अरू टिमले पनि त्यसो भए म यो ग्रुपमा जान्छु भनेर अगाडि नै will, न त त्यो विलको त्यो एउटा पर्पस पनि भएन भन्ने चाहिँ हाम्रो बुझाइ छ। सो हाम्रो सजेसन चाहिँ सबै टिमहरूलाई त्यो चिट कि त ड्रबाटै गर्न चाहिँ सल्लाह दिन्छु। धन्यवाद।
एरिक भाइ, अलिक कन्ट्राडिक्सन भयो कि तपाईँले त्यो भन्नुभयो, उहाँ तपाईँको के अरे टिम म्यानेजर भन्ने कि टिम क्याप्टेन भन्ने, उहाँ थम्स अप देखाइसक्नु भयो उहाँ हंसराज भाइले।
होइन होइन, सरी सरी दाइ, अहिलेको लागि म्यानेजर चाहिँ भाइ हो, अहिले हाम्रो नयाँ म्यानेजर हो।
ए, तपाईँ चाहिँ Team captain?
सरी सरी। म केही पनि छैन, म त यसो एउटा सहभागिता मात्रै हो।
ए होइन, ठिक छ, ठिक छ भाइ, ओके।
प्लेयर हो। सरी।
होइन, नो प्रब्लम, नो प्रब्लम, होइन हुन्छ। तपाईँले ओपनली राख्नुभयो उहाँहरूले, होइन।
जय मसीह।
ए हजुर, बोल्नुहोस् न हजुर पास्टरज्यू, हजुर जय मसीह।
हालेँ, सबैजनालाई देख्नु पाउँदा खुसी लाग्यो। मलाई पनि हाम्रो एरिक भाइको सजेसन चाहिँ ठिक लाग्यो, किनकि यो एउटा फेयर एन्ड स्क्वायर हुनुपर्ने गेम हो। त्यस कारणले हाम्रोपट्टि पनि टिम अब नेक्स्ट इयरको लागि यसपालि खेल्ने जाने नै नजाने नि दुईवटा टिम बनाउने भन्दाखेरि मैले नबनाऊ, एउटै गरौँ भनेर 15-16 जना 15 जनाको नाम चाहिँ राखेका छौँ। त्यस कारणले I think यो चाहिँ ड्रबाट नै जे निर्णय हुन्छ त्यो नै ठिक जस्तो लाग्यो।
हुन्छ पास्टर, thank you. बोलौँ है साथीहरू। असिम भाइ, के भन्नुहुन्छ तपाईँ?
हजुर, तपाईँहरूको सर्वप्रथम त जय मसीह सबैजनामा। तपाईँहरूको कुरा सुन्दै गर्दाखेरि ठिकै हो जस्तो लाग्छ त्यो will गर्दाखेरि, किनकि दाइले भन्नुभयो जस्तै एट the same अब दुईजनाकै पर्सपेक्टिभ बुझ्छु म। अब उहाँहरूलाई पनि अब दुईवटा टिम हो, छुट्टा छुट्टै खेल्न मन लाग्छ, तर एट the same time फेरि उहाँहरू टिम उछिन्दै ग्रुप गर्दै जानुभयो भने त आखिरमा गएर जुध्नु नै पर्छ नि त। त्यसले गर्दाखेरि अब तपाईँले चान्सेसमा गर्ने हो भने विलमै गर्दाखेरि ठिक हुन्छ होला, किनकि त्यो अब त्यसले गर्दाखेरि अब सबैलाई फेयर हुन्छ नि त। नभए हाम्रो एरिक दाइले भन्नुभयो जस्तै अब नभए मलाई नि अब एउटा अर्कोमा बस्न मन लाग्ला अरे, अब फेरि अर्को मान्छेलाई अर्कोमा बस्न मन लाग्ला अरे, त्यस्तो गर्दाखेरि एकदम अलिकति कन्फ्लिक्ट हुन्छ कि जस्तो पनि लाग्छ।
ल
यो लङ टर्मको लागि चाहिँ अलिकति will नै सजेस्टेबल हुन्छ कि जस्तो लाग्छ। धन्यवाद।
ल असिम भाइ, thank you very much एकदमै। लु मैले यस्तो गर्छु नि त होइन, लु तपाईँहरूले चाहिँ हात उठाइदिनुहोस्, बुढी औँला देखाइदिनुहोस्, के के गर्नुहोस् होइन। लु विलमै अब सबैजना गडाङ गुडुङ सबैजना 16वटा टिम नै विलमा जानुपर्छ, ड्रमा जानुपर्छ भन्नेहरूले त हात उठाउनुहोस् त ल, थम्स अप दिनुहोस्, हात उठाउनुहोस्, के के भन्नुहोस् त ल, को कोले हो?
ल।
रिएक्सनमा जानु।
ड्रमा जानुपर्छ अझ ड्रमा लो।
रिएक्सन।
ल जोन भाइ, सबैले थम्स अप र हात उठाउने काम गर्यो, त्यस कारणले गर्दा जोन भाइ I'm really sorry होइन, अब ड्रमै विलमै हाल्नुपर्ने भयो होइन। प्लिज भाइहरूलाई सम्झाइदिनुहोस् होइन, तपाईँको कुरा म बुझ्छु होइन, तपाईँहरूको रिक्वेस्ट, तपाईँहरूको मर्म म बुझ्छु, तर हुन त अब पछि गएर जुड्नै पर्छ, क्वार्टर फाइनल कि सेमी फाइनलमा त अब खेल्नै पर्छ होइन, तपाईँहरू दुईवटा टिम खेल्नै नै पर्छ आखिर जित्दै गयो भने।
अब एउटै टिममा नपर्न नि सक्छ, किन हामी त्यो हामीले यो सोचिहाल्नु, नपरोस् है। प्रार्थना गर्नुहोस् जोन भाइ है, मन मनमा प्रार्थना गर्न सुरु गर्नुहोस्, एउटै उसमा नपरोस् भनेर है। लु, त्यसो भए म एकछिनै म त्यो विलमा म उस थप्दै गर्छु। चेयरम्यानज्यू, तपाईँले यो समयमा छोटो समय तपाईँले यतिखेर लिइहाल्नुहोस् त, यसो भाइहरूलाई यसो इन्करेजको केही दुई चार शब्दहरू भनिदिनुहोस् चेयरम्यानज्यू। त्यतिखेर म उता विलमा चाहिँ एनसिसी ए र बीको चाहिँ म नाम थप्नुपर्ने भयो कि मैले थपेको थिएन। म त्यो गर्दै गर्छु ब्याकग्राउन्डमा। तपाईँले यसो दुई चार शब्द हाम्रो यहाँ टिम लिडर, टिम क्याप्टेनहरू, खेलाडीहरूलाई यसो उत्साहको दुई चार शब्द भनिदिनुहोस् त।
हुन्छ, धन्यवाद सम्पूर्णलाई, जय मसीह। हामीले एकदमै हाम्रो संयोजक अथवा एनसिसीका ट्रस्ट के अरे सेक्रेटरीज्यूबाट एकदमै अल क्लियर इन्स्ट्रक्सन सुनेका छौँ। पहिले पहिले धेरै विवादहरू भएको थियो। मलाई जहाँसम्म लाग्छ एकदमै असल हुनेछ यसपालि चाहिँ, होइन? उहाँले झन्डै कति 40-50 मिनट जस्तो लिनुभयो होला, तर जति पनि हुनुपर्ने होइन, सबै भन्नुभयो। तपाईँले एकदमै असल तरिकाले सुनेको मैले देखेँ। अनि लास्टमा जुन अझ विवाद आउने कुरा थियो, त्यो पनि हाम्रो जोनले होइन रिक्वेस्ट गर्नुभएको रहेछ। गर्दाखेरि अब गएको समीक्षादेखि चाहिँ होइन, इभ्यालुएसनदेखि चाहिँ अब त्यो कुरा आएपछि त्यो पनि क्लियर भएको छ। गर्दाखेरि मलाई जहाँसम्म लाग्छ तपाईँले असल तरिकाले जुन पाँचवटा उद्देश्य थियो, त्यो पाँचवटा उद्देश्यले बुझ्यो भने चाहिँ हामी असल है गर्नेछौँ। अनि हरेक कुराबाट हाम्रो परमेश्वरको महिमा हुन्छ भने जस्तै अवश्य पनि हामीले महिमाको निम्ति गर्दैछौँ। अनि गएको दुई तिनवटा च्यारिटी कपमा हेर्दाखेरि चाहिँ जुन त्यो होइन, जुन हाम्रो उद्देश्यमै पर्ने परमेश्वरलाई होइन धन्यवाद, महिमा, प्रशंसा गर्ने समयमा चाहिँ अलिक थोरै भएको देख्छु। अनि जब हामीले त्यो तिनजना खेलाडीले ल्याउँदाखेरि चाहिँ त्यो खेल जित्नको लागि होइन, उनीहरूले चाहिँ अझै होइन हाम्रो परमेश्वरको अथवा हाम्रो कामहरू देखेर, हाम्रो बोलीचाली देखेर, हाम्रो व्यवहार देखेर हत्तेरिका भनेर परमेश्वरमा आओस् भन्ने उद्देश्यले ल्याएको खास होइन। गर्दाखेरि हामीले त्यो तिनजनालाई चाहिँ एकदमै होइन राम्रो गरेर यसो आउनुहोस्, हेर्नुहोस्, सुन्नुहोस् भनेर ल्याउनु हो भने चाहिँ आशिष हुनेछ है। त्यो चाहिँ म तपाईँलाई जोड दिन चाहन्छु। अनि यसपालि स्पिकर हाम्रो रेभरेन्ड विजय छ। सायद उहाँले अब कसरी भन्नुहुन्छ, सधैँ भन्दा अवश्य पनि अझै राम्रो हुन्छ होला। गर्दाखेरि हुन्छ, धन्यवाद तपाईँहरूलाई। जय मसीह। हाम्रो सेक्रेटरी रेडी हुनुभयो होला है। अब हामी चाहिँ ल बोल त।
रेडी भयो। ल। हुन्छ।
ल।
हामी हुन्छ चेयरम्यानज्यू, धेरै धेरै धन्यवाद होइन, उत्साहको दुई चार शब्द भनिदिनु भयो। त्यही त मैले अघि भन्न बिर्सेको पनि रहेछ मैले। हाम्रो पास्टर के अरे रेभरेन्ड पास्टर विजय कर्माचार्य दाई हाम्रो यहीँ युकेमै हुनुहुन्छ। अनि च्यारिटी कपको त्यो वर्सिपको बेलामा उहाँले 15-20 मिनट जति चाहिँ प्रभुको वचन प्रचार गर्नुहुनेछ, त्यो भन्न चाहेँ होइन। अनि तपाईँहरूको जानकारीको लागि कतिजनालाई थाहा छैन भने यो वर्षको चाहिँ वर्सिप चाहिँ हाम्रो एनसिसिए अल्डरसटबाट उस हुँदैछ है, वर्सिप लिड हुँदैछ। र त्यो कार्यक्रमहरूको सबै त्यो एनाउन्सिङ गर्ने, यताउता लिड गर्ने सबै हाम्रो एल्डर अनिल जङ थापा भाइले गर्नुहुनेछ है। लु, म चाहिँ अब एकचोटि ड्रमा जानुभन्दा पहिला यदि केही प्रश्न छ भने यतिखेर सोधिहाल्नुहोस् होइन। ड्रमा गइसकेपछि फेरि अलिक के होला के नहोला होइन, केही छ भने हुन्छ असिम बाबु, सोध बाबु।
त्यो अघिको तपाईँले भन्नुभएको त्यो को कतिखेर खेल्ने, क्वार्टर फाइनल के के, त्यो अलिकति कन्फ्युजिङ थियो। सायद तपाईँले त्यो हामीलाई पठाउनुहुन्छ होला फेरि है त्यो।
पठाउँछु बाबु। त्यो सबै यो छ नि, यो सबै यो जति पनि छ नि, यो सबै डिजिटल फर्ममा चाहिँ म पठाउँछु। म त्यो एनसिसी, तपाईँ एनसिसी युकेको त्यो भाइबर ग्रुपमा छ कि छैन तपाईँ?
हुन्छ, धन्यवाद। छैन, पासाङ दाइलाई पठाउनु, म त्यहीँबाट
म पासाङलाई पठाइदिन्छु है। यो चाहिँ अहिले भर्खरै आज साँझ नै यो सबै उस गरेर यहाँ मैले अपडेट नामहरू लेखेर यो सबै टाइम टाइम शुद्ध छ क्या तपाईँको के। फर्स्ट गेम 10 ओ क्लक कसको र जस्तो अब ए र ए भर्सेस बी होइन, जस्तो ए ग्रुपमा ए र बी 10 बजे, 10:30 को को कति बजे कसको गेम कुन पिचमा हुन्छ, सबै योमा ए टु जेड डिटेल हुन्छ होइन। अनि क्वार्टर फाइनल पनि कसको कोसँग हुने हो, कुन पिचमा हुने हो, सबै ए टु जेड डिटेल हुन्छ योमा। यो चाहिँ तपाईँहरूले पाउनुहुनेछ है एकछिनमा। अनि यो म पठाउँछु। ल, म जाउँ, ड्रतिर गएँ है म त्यसो भए। लु आकाश दाई, हजुर भन्नुहोस् आकाश दाई।
जय मसीह है सबैलाई।
हजुर।
भाइ, यो फाइनलमा तपाईँले चाहिँ 15 मिनट बाई 15 मिनट अनि 5 मिनट एक्स्ट्रा ब्रेक टाइम भन्नुभयो, त्यसमा एक्स्ट्रा टाइम छ कि छैन इन केस अफ इक्वल?
फाइनलमा 10 मिनट राख्छ दाइ, फाइनलमा 10 मिनट एक्स्ट्रा हुन्छ।
ओके।
10 मिनट, 5, 5, 5 मिनट, 5 मिनट गरेर 10 मिनटको एक्स्ट्रा टाइम थप्छ। हामी सधैँ त्यही गराउँदै आएर चाहिँ फाइनलमा चाहिँ 10 मिनटको एक्स्ट्रा टाइम चाहिँ हामी थप्छौँ है। अनि त्यो 10 मिनट थप्दाखेरि पनि अब ड्र भयो भने चाहिँ पेनल्टी सुटआउट हुन्छ।
हस्, धन्यवाद।
याद गर्नुहोस् है, पेनल्टी चाहिँ सडन के अरे, पाँच पाँचजनाले पेनल्टी हान्छ है यतिखेर चाहिँ। अघि चाहिँ तपाईँको लिगमा चाहिँ यदि तपाईँको चाहिँ गोल डिफरेन्स गर्दाखेरि पनि, हेड टु हेड गर्दा पनि सबै ड्र भयो भने चाहिँ तिन तिनजनाले पेनल्टी हान्छ त्यतिखेर चाहिँ, होइन। तर फाइनलमा चाहिँ अलिकति अब मान्छे धेरै हुन्छ, फाइनल हो, होइन, त्यसले गर्दा चाहिँ पाँच पाँचजनाले चाहिँ पेनल्टी सुटआउट हान्छ। 10 मिनट एक्स्ट्रा थपेर पनि ड्र भयो भने चाहिँ पाँच पाँचजनाले पेनल्टी सुटआउट हान्ने। त्यो हान्दा पनि ड्र भयो भने चाहिँ सडन डेथमा जाने त्यसपछि है। अनि एउटा टिमले अर्कोले हान्ने, अर्कोले हान्ने, अर्कोले हान्ने, जबसम्म रिजल्ट आउट हुँदैन तबसम्म चाहिँ हान्ने है।